सुशीला जेल जान बेर छैन, बेर छैन।
जेल जान बेर छैन है सुशीला?
उनले गरेका थुप्रै कुकर्महरू छ। अब त्यसमा बालेन अगाडि बढ्छन् कि बढ्दैन त्यो मलाई थाहा छैन। यी सबै स्वार्थी हुन्, तर
भने सुशीला र रवि मिलेर बालेन शाहलाई एक्ल्याउन सक्छ।
सक्छन्। तर के भयो भने परिस्थिति यस्तो भइदियो कि बालेनलाई जनताले साथ दिन कर लागेको छ। हुँदा हुँदा अहिले बालेनले चाहिँ गरिदिँदाखेरि अहिले भारतसँग हाम्रो रिलेसन खराब भइसक्यो। बिस्तारी बिस्तारी अहिले रविलाई पनि उनले साइडलाइन गर्दैछन्। अब रविहरूले भारततिर ढल्केको जस्तो लाग्छ है। आफ्नो कुर्सी त बचाउनु पर्यो बालेनले, अब मेरो कुर्सी अमेरिकापट्टि लाग्दैन भन्ने हिसाब बस्दैन, अमेरिकाबाट बस्दैन भनेपछि विक्रम मिस्त्रीलाई बोलाएको हुनुपर्छ।
हो
बालेनले यी दुईटालाई दुईतिरको बोझ हुन्छ नि, त्यो खर्पनमा हाल्दाखेरि दुईतिरको बोझ हुन्छ, यो बोझ हटाइदियो भनेदेखि त ऊ फ्री भयो नि त।
हो हो।
उसले आफ्नो तरिकाले पार्टी सञ्चालन गर्न सक्छ, आफ्नो ठाउँ ठाउँमा आफ्ना नयाँ जेनेरेसनका केटाहरू राख्न सक्छन्। आफ्नो स्वार्थको लागि चाहे सुशीला हुन्, चाहे यी एमालेका नेता हुन्, जस्तो कङ्ग्रेसका गगन थापाहरू हुन्, जुन बोल्छन् यिनीहरूलाई त चुप्प लाग 5 वर्षसम्म भनेर त जनताले त कान समातेर थुचुको बसाएको हो नि।
जनताले भनिसके।
अझ जनताले के चाहिँ गल्ती गरेछन् भने यिनीहरूलाई एउटा पनि भोट दिन नहुने रहेछ, यिनीहरू त्यतिको पनि लायक रहन्छन् भन्ने कुरा त अझ यिनीहरू प्रमाणित गर्दैछ। मलाई लाग्छ एनजिओ ग्रुपसँग चाहिँ बालेनको चाहिँ सम्पर्क छैन जस्तो लाग्छ।
सम्बन्ध छैन।
उनको जे छ त्यो युथ, अमेरिकन युथ फोरमको माध्यमबाट छ।
युथ फोर्स। न्यायपालिकालाई यो सरकारले, दुई तिहाईको सरकारले अपहरण गर्यो भन्ने आरोप लाग्दैछ। फेरि
अपहरण होइन, यी सबैलाई फाल्नुपर्छ, सपनालाई फाल्नुपर्छ, त्यो हरिलाई फाल्नुपर्छ, सबैजना यहाँ पैसा दिएर हुन्छन्।
हरिकुमारलाई फाल्नु भएको छ।
भाइले कुरै बुझेको छैन।
सुशीला कार्कीले अहिले बालेन शाहको पहिलाको कुराको भण्डाफोर गर्दै हिँड्नु भएको छ। बालेन शाहको टिमले सुशीला कार्कीलाई प्रधानमन्त्री भएपछि दिनकै धम्की दिन्थ्यो अरे, यो नि गर भन्थ्यो अरे, उनी गर भन्थ्यो अरे, म त्यो कहाँ गर्न सक्थेँ भनेर भन्नुहुन्छ। अनि उहाँहरूलाई आरोप, यो न्यायपालिका सम्बन्धी रविलाई पनि नलेज छैन रे, बालेनलाई पनि नलेज छैन रे, के गर्दा के हुन्छ भन्ने उहाँहरूलाई थोप्पो नलेज छैन रे, अलिकति त नलेज राख्नुपर्छ नि भन्दै उहाँले कड्किराख्नु भएको थियो।
यिनीहरूलाई अधिकारै छैन भने मैले के भनेको भनेदेखि उनलाई तिनवटा गुटमध्येको एउटा गुट उनी हुन्। अब एनजिओहरूलाई यो देशमा कसैले पत्याउँदैन, त्यो देखि बुझिसक्यो। भारतले पनि ढिम्री कसिदिन्छ, चाइनाले पनि ढिम्री कसिदिन्छ, त्यो देखिसकेको छ। त्यस कारणले पनि बालेनलाई सबैभन्दा पहिले सुशीलालाई बाइकट गरेको, मतलब वास्ता गर्न छोडेको, उसको जरुरतै छैन भने किन बोक्नु भनेर।
फ्याँक्नु।
बिस्तारी बिस्तारी अहिले रविलाई पनि उनले साइडलाइन गर्दैछन् हगि। अब रविहरूले मलाई लाग्छ भारततिर ढल्केको जस्तो लाग्छ है। त्यसो भएको हुनाले अहिले म सुन्दैछु विक्रम मिस्त्रीलाई यिनीहरूले बोलाइसके अरे फेरि हगि।
फेरि
भनेपछि त आफ्नो कुर्सी त बचाउनु पर्यो बालेनले, अब मेरो कुर्सी अमेरिकापट्टि लाग्दैन भन्ने हिसाब बस्दैन, अमेरिकाबाट बस्दैन भनेपछि विक्रम मिस्त्रीलाई बोलाएको हुनुपर्छ होइन।
हो,
विक्रम मिस्त्री आइसकेपछि उनी पूर्ण रूपले अमेरिकाबाट बाहिर को प्रभावबाट बाहिर निस्किन्छ। त्यसपछि त सुशीलामाथि त मुद्दा लाग्छ त, म त भन्दैछु त सुशीला जेल जान बेर छैन, बेर छैन।
जेल जान बेर छैन है सुशीला?
उनले गरेका थुप्रै कुकर्महरू छन्।
जेनजीको त्यो आन्दोलन अनुसार काम नगरे भएर पनि हुनसक्छ होइन त्यो कारण।
त्यो होइन, गल्ती गरेको हुन्छ नि। जेनजीको काम भन्ने त जेनजी भन्ने चिज त हराइसक्यो नि अब।
अब यो के अरे यही अहिले जुन सर्वोच्चमा न्यायाधीश नियुक्तिको कुराले चर्चा भइराख्दाखेरिमा भाग्यले ठगे कि भनौँ न, अब सपना प्रधान मल्ल हिजो कानुन दिवस के रहेछ त्यसमा बोल्दै हुनुहुन्थ्यो, दुई तिहाईको सरकारसँग जति अहिले कसैसँग छैन। डर र करमा चाहिँ न्याय शुद्धिकरण हुँदैन, न्याय हुँदैन। त्यसै कारण 2/3 सरकारले डर देखाएको भरमा हामीले न्याय त्यो तरिकाले गर्नु हुँदैन। प्रधान न्यायाधीश अरू नियुक्ति भए पनि हामी न्यायाधीशहरू मिलेर भए पनि न्यायलाई राम्रो बनाउनुपर्छ। अहिले न्यायपालिकामा सबैभन्दा डर कसैको छ भने त्यो 2/3 सरकारको हो भनेर उहाँले भन्नुभएको थियो। यो के यस्तै हो अहिलेको परिस्थिति?
2/3 सरकार जनताले बनाएको हो, होइन? यो सरकारलाई गाली गर्नु भनेको 52 लाख भोटरलाई गाली गर्नु, त्यो सपनाले याद गर्नु, सपना मल्लले यो चिज याद गर्नु। यो सुशीला जस्तो टपक्क टिपेर ल्याएर आएर कुनै शक्तिले राखिदिएको सरकार होइन, यो नेपाली जनताले बनाएको सरकार हो। यो सबै फोहोर फ्याल्न पठाएको हो। यो त्यो 24 गते यो 12 बुँदे फेरि लादिदिएको, सुशीलाले सबै मिलेर लादिदिएको हुनाले त्यसलाई फ्यालिदिन आएको सरकार हो। अब त्यसमा बालेन अगाडि बढ्छन् कि बढ्दैन त्यो मलाई थाहा छैन, तर हामीले टाइम त दिनु पर्यो नि। उनी कसरी भइन् त्यहाँ? म भाइहरूलाई भनिदिन्छु, हेर्नुहोस्, जुन दिन हरि फुयाल पनि छन् नि त्यहाँ, उनी एटर्नी जेनरल थिए अघि पहिले। त्यस बेलामा उनलाई त्यहाँबाट एटर्नी जेनरलबाट उ गरेर के अरे राजीनामा गराएर, राजीनामा स्वीकृत गराएर अनि चाहिँ न्यायाधीशहरूको चाहिँ त्यो के समिति, के संवैधानिक समिति बसालेर उनलाई न्यायाधीश बनाएको 8 घन्टाभित्र हो त्यो बालुवाटारमा।
हो।
त्यो म साथी छु, मलाई त्यही दिन ओलीजीले बोलाएको थियो, टाइम दिएको थियो। म जाँदाखेरि पर्खिन्छु पर्खिन्छु, हस्याङ मस्याङ छ, मुख्य सचिव आउँछन्, प्रधान न्यायाधीश आउँछन्, ती के अरे स्पिकर आउँछन्, त्यहाँ मिटिङ बसेको छ। अनि मैले हाम्रो राजेश बज्राचार्य त उहाँ त भाइ त उहाँको प्रमुख स्वकीय सचिव हो नि, मैले भने अब धेरै टाइम लाग्छ भने किन पर्खिनु, म जान्छु भनेर भन्दा होइन होइन सानो बुवाले तपाईँलाई बस्नु भनेको छ भने म 8 घन्टा पर्खेर भेटेको हो। मेरो अगाडि कसरी हुन्छ त्यो सुशीलाले भन्नु पर्दैन, सुशीला कसरी भइन् त्यो सबै सुशीलालाई थाहा छ, सपना कसरी भइन् त्यो सबैलाई थाहा छ। त्यही चिज तोड्नको लागि जनताले पठाएको हो। त्यस कारणले सबैजना यो सरकारमाथि खनिएको हो। त सबै मिलेका छन्। अब त्यसमा पुराना पार्टीका एमालेका नेता मिलेका छन्, के अरे कङ्ग्रेस मिलेका छन्, प्रचण्ड मिलेका छन्। तर यो त जनताले पठाएको हो नि, जनतालाई गाली गर्नु नि, किन बालेनलाई गाली गर्नु? बालेनले गरेछ काम, भ्रष्टाचार गरेछन् होइन। भोलि गएर चाहिँ उनले नियुक्ति गरेको चाहिँ डाक्टर मनोज, उहाँले गलत किसिमको निर्णय गर्न थाल्नुभयो। के अरे बालेनले भनेका मान्छेहरू दोषी भए पनि गलत निर्णय गर्नुभयो भनेदेखि त्यो त सबैलाई थाहा हुन्छ।
उन्मुक्ति दिइयो भने
अहिलेको जमाना यो
जस्तो अहिले सर्वोच्चमा प्रधान न्यायाधीश जो मनोज कुमार शर्मा नियुक्ति हुनु भइसकेपछि अहिले त्यहाँनिर दुईवटा फ्याक्टर भइसकेको छ। फेरि अब मनोज कुमार शर्मालाई एक्ल्याएर अरू बाँकी न्यायाधीशहरूले अहिले आफ्नो गठबन्धन गर्दैछन्। अब मनोज कुमार शर्मालाई असहयोग गर्ने, असफल बनाउने, यो तरिकाले न्यायपालिकाभित्र कस्तो खालको बमन्डर मच्चिने हो? यो न्यायाधीशहरूले असहयोग गर्ने, प्रधान न्यायाधीशले
त्यो हो भने सबैलाई चेन्ज गर्नुपर्छ, सबै हटाउनुपर्छ।
न्यायाधीशहरू हटाउनुपर्छ।
ती सबै अयोग्य हुन्, त्यो के अरे प्रगति विरोधी हुन्, राष्ट्र विरोधी हुन् तिनीहरू। राष्ट्रलाई यो विषम परिस्थितिबाट निकाल्न पो सबैले सहयोग गर्नुपर्ने। आफ्नो कुर्सी बचाउनलाई हो, बरु कुर्सी गए पनि आफूले बचाउनु पर्छ नि देश। यी सबै स्वार्थी हुन्,
त्यसो हुँदाखेरिमा न्यायपालिकालाई यो सरकारले, 2/3 सरकारले अपहरण गर्यो भन्ने आरोप लाग्दैछ। फेरि
अपहरण होइन, यी सबैलाई फाल्नुपर्छ। सुशीलालाई फाल्नु, के अरे सपनालाई फाल्नुपर्छ, त्यो हरिलाई फाल्नुपर्छ, सबैजना।
हरिकुमारलाई फाल्नु भएको छ।
त्यो उसमा पनि यहाँ पैसा दिएर हुन्छन्, भाइले कुरै बुझेको छैन। कतिजना मौकामा आएर भन्छन् त्यहाँ भनिदिनु पर्यो, प्रधानमन्त्रीलाई भनिदिनु पर्यो भनेर आउने मौकामै आउँछन्। त्यस कारणले मलाई यस्ता कुरा त्यो भनिराख्नै पर्दैन। यो जे गरेको छ ठिक गरेको छ।
अब नतिजा चाहिँ के हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ।
अब यो प्रधान न्यायाधीश नियुक्तिकै विषयमा जुन श्रम संस्कृति पार्टीबाट उपसभामुख बनेको रुबी कुमारी ठाकुरले जुन किसिमले बालेन शाहकै समर्थन गरेर यही मनोज कुमार शर्मालाई नै प्रधान न्यायाधीश बनाउनको लागि उहाँले पनि मत दिनुभयो, समर्थन गर्नुभयो, त्यसको किन गरे त भनेर मान्छेहरूले कारण सोधिरहेको थिए, रुबी कुमार ठाकुरलाई प्रश्न गरिरहेको थिए। अनि हिजो रुबी कुमारी ठाकुरले एउटा लज्जास्पद हरकत गर्नुभयो। सामाजिक सञ्जाल फेसबुकमा एउटा च्याट जिपिटीको त्यो एआईको स्क्रिनसट राखेर उहाँले सर्च गरेर सोध्नु भएको रहेछ, किन चाहिँ मनोज कुमार शर्मालाई समर्थन गर्ने भन्दाखेरिमा त्यहाँ अरू चारजना सबै न्यायाधीशहरू चाहिँ कोही कोही पार्टीसँग निकट, कोही कोही पार्टीसँग निकट, अनि मनोज कुमार शर्मा चाहिँ कुनै पार्टीसँग निकट नभएको भन्ने कुरो च्याट जिपिटीले भनिदिएको रहेछ। त्यही च्याट जिपिटीको आधारमा चाहिँ उहाँले समर्थन गर्नुभएको रे मनोज कुमार शर्मालाई भन्दाखेरिमा त मनोज कुमार शर्मालाई समर्थन गरेको ठिक छ, तर उहाँले दिएको स्पष्टीकरणमा च्याट जिपिटीको भरमा चाहिँ मनोज कुमार शर्मालाई समर्थन गरेको भन्दा चाहिँ कस्तो लज्जास्पद एउटा हाँसो लाग्दो कुरा आएन अब अहिले फेरि।
मैले सुरुमै पहिले नै भनेको छु, यिनीहरू पोलिटिसियन होइनन्, यिनीहरू व्यवसायी हुन्, अघि आएका छन्, युवा छन्। तपाईँहरूले सबै गल्ती गर्नुहुन्न भनेर मैले चाहिँ मानेकै छैन। तपाईँहरू गल्ती गर्नुहुन्छ तर सपार्नुहुन्छ। अब रुबीलाई पनि सपार्ने मौका दिउँ, उनी पनि सिक्दै जान्छन्। हामीले हेर्ने कुरा के हो भने उनले आफ्नो त्यसमा चाहिँ हामीले सपार्ने हो। जे गरेकी छिन् यो अहिलेको परिवर्तनमा उनी पनि परिवर्तनकै आधारले आएको हो, होइन परिवर्तनले नै ल्याएको हो।
पक्षधर हुन्। हो,
पुरानो व्यवस्था भएको भए रुबीको कहीँ चान्स थियो त है।
थिएन।
परिवर्तनले ल्याएको हुनाले परिवर्तन अनुसार उनी चलेकी छिन्, त्यसमा चाहिँ हामीलाई उनलाई धन्यवाद दिनुपर्छ। र उनले गल्ती गर्छिन्, सच्याउँदै जान्छन्, बालेनले गल्ती गर्छन्, ऊ सच्याउँदै जान्छन्। मैले अहिले भनिहालेँ नि, यिनीहरूले आफ्नो गल्ती सच्याउँदैछन्, अमेरिकालाई छोड्दैछन्, भारतसँग फेरि रिलेसन बनाउँदैछन्।
सुशीला कार्की फेरि एकाएक चर्चामा आउनुभयो। जुन किसिमले हिजो एउटा पत्रकारले सुशीला कार्कीलाई आमा भनेर सम्बोधन गर्दा उहाँ रिसले चुर हुनुभयो, को मलाई आमा भन्ने, मलाई आमा नभन्नु, अब बालेनको श्रीमतीलाई आमा भन्नु, तिमीहरूको आमा फेरिसक्यो भनेर जुन किसिमले अस्वाभाविक आक्रोश देखाउनु भयो, त्यो आक्रोशको कारणले अहिले नेपाली जनता सारा चकित परेको छ। सुशीला कार्की कसरी यस्तो भयो? अस्तिसम्म नेपाली जनताले आमा मानेको व्यक्ति जसले यो देशलाई सङ्कटबाट पार गर्यो, त्यो व्यक्ति अहिले एकाएक यसरी किन रिसाइन् भनेर सबै मान्छे चकित परेको छ। कसरी हेर्नु भएको छ तपाईँले, किन रिसाइन् होला सुशीला कार्की एक्कासी यसरी?
यो सरकारलाई जति अप्ठ्यारो पर्छ त्यसको सबै कारण सुशीला हो नि। उनले यो सबै बाटो क्लियर गरिदिएको भए आज बालेनहरूलाई र 72 लाख जुन भोटरहरूले भोट दिए तिनीहरूको विश्वासमा त विश्वासघात हुने थिएन नि। यस्तो प्रतिकूल अवस्थाको बावजुद पनि बालेनले परिवर्तन त गर्न खोजिराखेकै छन् नि त, होइन?
हो।
अब हामीले यस विषयमा कुरा गरिसक्यौँ, यतापट्टि नजाउँ। मैले के भनेको छु भनेदेखि यो स्वतन्त्र पार्टीमा तिनवटा गुट छ। एउटा पुरानो स्वतन्त्र पार्टी जसलाई लिड गरेको छ रविले, है।
रविले,
त्यसपछि नयाँ जेनेरेसन आएको छ त्यसलाई लिड गरेको छ बालेनले, र पुराना जति पनि एनजिओहरू छन् त्यसलाई लिड गरेको छ सुशीलाले, होइन?
बालेनले,
त यी तिनवटा मिलेर यो चुनाव लडेको हो।
यो सेटिङ चकनाचुर भयो भनेर अहिले धेरै मान्छेले चर्चा गरिराखेका छ। यो बालेन, रवि, सुशीला बिचमा कुनै एउटा सेटिङ थियो, त्यो सेटिङ भत्ताभुङ्ग भयो भन्ने कुरा आएछ। र केसम्म भनिरहेछन् भने सुशीला कार्कीलाई राष्ट्रपति बनाउने सहमति भएको थियो, त्यो राष्ट्रपति बनाउने सहमति अब बालेन शाहले टुटाइदिए, अब त्यस कारणले सुशीला कार्की अहिले बालेन शाहमाथि यसरी खनिएको, रिसले चुर भएको भन्ने कुरा आइरहेछ। त्यस्तै हो, राष्ट्रपति बन्न नपाएको झोकमा सुशीला कार्कीले अहिले यसरी बालेनको विरोध गरेको हो।
त्यो एउटा फ्याक्टर हुनसक्छ। र तर भित्री कुरा चाहिँ हेर्नुहोस् न, बन्यो कसरी यो गठबन्धन? यो त तिनवटा गुटको गठबन्धन म त भन्दैछु त।
हो।
तिनटै गुटलाई चाहिँ अमेरिकन प्रभाव छ, त्यो त हामी सुरुदेखि नै भनिराखेका छौँ। तर यो गुटबाट बालेन चाहिँ बाहिर निक्लिन खोज्दैछन्।
अमेरिकी प्रभावबाट बालेन बाहिर निक्लिन खोज्दैछ।
त्यो मात्रै होइन, गुटबाट बाहिर उनले रविलाई पनि टेरेको देखिँदैन, हो कि?
छैन।
रविलाई नटेरेपछि सुशीलालाई टेर्ने कुरै भएन, हो कि होइन? किनभने रविको हातमा त सांसद त छन् नि, चाबी नभए पनि सांसद त छन् नि, हो कि होइन?
चाबी छ। हो।
उनले चाह्यो भने पार्टी फुटाउन सक्छन्। तर यो एनजिओ ग्रुप जुन चाहिँ छ, त्यो एनजिओ ग्रुपको काम सिद्धियो। त्यसकारण त चुनाव र आन्दोलन गर्नलाई मात्रै युज थियो। त्यसपछि त अब त सरकारको गठनमा त त्यसको कुनै ठाउँ छैन। अब सुशीलाको काम भएन, पहिलो कुरा, उनको त कुनै प्रभावै छैन। अनि आफ्नो गुटको भाग अब त्यो राष्ट्रपतिको पनि हुनसक्छ, पोस्ट पनि हुनसक्छ, त्यो त्यहाँ मन्त्रीमण्डलमा पनि भाग हुनसक्छ, प्रशासनमा भाग हुनसक्छ, न्यायालयमा, त्यही त न्यायालयमा हो त नि।
यही न्यायपालिकामा नि सपना प्रधान मल्ललाई बनाएर आफ्नो प्रभाव जमाउन चाहन्थिन् सुशीला कार्कीले।
त यो तिनवटा मिलेर ल्याएकोमा सबैले आफ्नो प्रभाव त शक्तिमा त खोज्छ नि त।
हो।
शक्ति नै सबै चिजको स्रोत हो क्या, धनको स्रोत पनि शक्ति नै हो। या धन भयो भने पनि मान्छेले अल्टिमेटली लास्टमा गएर खोज्ने पनि शक्ति नै हो। त्यसबाट वञ्चित भइन् सुशीला, हो कि?
सुशीला।
त्यसबाट अहिले वञ्चित भइराखेका छन् रवि। अब यी दुईटा मिलेर होइन, त्यो शक्तिले साथ दियो भनेदेखि त यहाँ त पार्टी फुट्छ नि त, है।
भने सुशीला र रवि मिलेर बालेन शाहलाई एक्ल्याउन सक्छ।
तर सक्छन्, तर के भयो भने परिस्थिति यस्तो भइदियो कि बालेनलाई जनताले साथ दिन कर लागेको छ। त्यो परिस्थिति के हो भने यो खाडी युद्ध हो।
हो।
यो खाडी युद्धले महँगी बढाइदियो, अभाव बढाइदियो, सामानको के अरे डेलिभरी घटाइदियो। त्यसले गर्दाखेरि रोजगारमा असर पर्यो, हाम्रो अर्थतन्त्रमा असर पर्यो। यस्तो अवस्थामा भएको इस्ट्याब्लिसमेन्ट, भएको सरकारबाट हामीले फाइदा खोज्नु या राहत खोज्नु त्यो बुद्धिमानी हुन्छ। फेरि यहाँ अर्को सरकार लिएर आएर अनि फेरि सुरुबाट गर्ने त हामीसँग समय त छैन। हर दिन हाम्रो समस्या थपिराखेको छ, हो कि?
हो।
हुँदा हुँदा अहिले बालेनले चाहिँ गरिदिँदाखेरि अहिले भारतसँग हाम्रो रिलेसन खराब भइसक्यो। तर म आज कता सुन्दै थिएँ विक्रम मिस्त्री फेरि आउने भएका छन् अरे, यिनीहरूले मनाइउलाइकन बोलाएको छ अरे, बल्ल यिनीहरूले पनि होस आएको जस्तो छ, हो कि होइन? त यो समस्या भएको हुनाले अहिले बालेनले यो समस्याबाट चाहिँ आफूले फाइदा लिएका छन्। बालेनले यी दुईटालाई दुईतिरको बोझ हुन्छ नि, त्यो खर्पनमा हाल्दाखेरि दुईतिरको बोझ हुन्छ, यो बोझ हटाइदियो भनेदेखि त ऊ फ्री भयो नि त।
हो। हो।
उसले आफ्नो तरिकाले पार्टी सञ्चालन गर्न सक्छ, आफ्नो ठाउँ ठाउँमा आफ्ना नयाँ जेनेरेसनका केटाहरू राख्न सक्छन्। त्यो एउटा कुरा त्यो भयो। अर्को कुरा, यो संविधान नै बाधक हो नि त,
त्यो बाधक सुशीला कार्कीले बनाएको हो।
सुशीलाले नै बनाएको हो। अब यहाँ के भएको छ भनेदेखि भोलि गएर मुद्दा लाग्दाखेरि 24 गतेको त अहिले छानबिन त गर्नै पर्छ,
मानवाधिकारको आयोगको रिपोर्टले सुशीला कार्कीलाई दोषिया छ भन्ने कुरा आएको छ, त्यो सार्वजनिक भएपछि के हुने हो थाहा छैन।
होइन त्यो होइन, त्यसको छानबिन त हुन अब कर लाग्छ है।
लाग्छ।
त्यो छानबिन हुने बित्तिकै यो जुन एनजिओ ग्रुपलाई त अप्ठ्यारो पर्छ। मलाई लाग्छ एनजिओ ग्रुपसँग चाहिँ बालेनको चाहिँ सम्पर्क छैन जस्तो लाग्छ।
सम्बन्ध छैन।
उनको जे छ त्यो अमेरिकन युथ फोरमको माध्यमबाट छ।
Youth force.
तर तिनवटा चिजबाट, तिनवटा पोइन्टबाट चाहिँ तिनवटा ग्रुपलाई चाहिँ अमेरिकाले सम्हालेको देखिन्छ। सायद अहिले बालेन त्यो अमेरिकन प्रभावबाट पनि बाहिर जान खोज्दैछन् कि। यसमा धेरै चिज छ भित्र। बाहिर हेर्दाखेरि अर्कै कारण भन्छन् मान्छेहरूले र उनीहरूले पनि भन्दैनन् नि त।
त यहाँ एउटा ड्रास्टिक चेन्ज चाहिँ आउँछ नै है।
तर सुशीला कार्कीलाई आमा शब्ददेखि नै यति धेरै एलर्जी चाहिँ किन भएछ? जुन बालेन शाहले चुनाव सकिएपछि तपाईँको नेतृत्वमा आज लोकतन्त्रले जितेको छ आमा भनेर सम्बोधन गरेर पोस्ट गरेका थिए, त्यो निकै चर्चा पनि भयो। अब अहिले चाहिँ उहाँलाई आमा भन्दाखेरिमा रिसले चुर हुने, बालेनको श्रीमतीलाई आमा भन्नु भन्ने, अब बालेनको श्रीमती भर्खरै 28-29 वर्षको मान्छेलाई मान्छेले कसरी आमा भन्ने, यो भन्न खोजेको के हो सुशीला कार्कीले?
होइन, त्यो मूर्खसँग केही लाग्दैन। कस्ता कस्ता मान्छेलाई हामीले शासन, सुन्नुहोस् न, मैले अघि भन्दै थिएँ बिचमा तपाईँले बोल्दै हामीले गिरिजाबाबुले गरेका गल्ती, उहाँको स्वार्थ हामीले भनिसकेका छौँ पहिले, होइन।
प्रधानमन्त्रीलाई मात्रै आमा भन्ने हो र?
त्यसपछि आएर माधव नेपालको कुरा गरिसकेका हामीले स्वार्थ देखिसकेका छौँ। अरू जति पनि प्रचण्डकै देखिएको छ, होइन। अब यहाँ प्रधान न्यायाधीशहरू कस्ता कस्ता भए, चोलन र शमशेर जस्ता भए। हाम्रा यी वकिलहरू जो आफूलाई चाहिँ न्यायको चाहिँ संरक्षक भन्छन्, होइन, त्यस्ताहरूको कुरा तपाईँहरूले सुनिसक्नु भएको छ।
मूर्ति।
सबैले आफ्नो स्वार्थ बाहेक अरू चिज केही हेरेको छैन। त्यस कारणले नेपाल डुबाएको, म त भन्दैछु त, हामी सबै मिलेर नेपाल डुबाएको। त्यसमा शम्भु थापाहरूले, सुशीला कार्कीले, यी पुराना नेताहरूले बोल्नै पाउँदैन नि, बोल्नै हुँदैन। हाम्रै गल्तीले, हाम्रै के हामीसँग बुद्धि थिएन? मैले कङ्ग्रेसलाई समर्थन गरेँ आफ्नो जिन्दगीभरि, त्यही कङ्ग्रेसले देश डुबाइदियो, त्यो मलाई थाहा छ। कङ्ग्रेसको नेतृत्वले यो शम्भु थापाहरूले एमालेलाई बोकेको बोके गरेर नभएदेखि के बुद्धि थियो यिनीहरूसँग?
हो,
तिनीहरूकै बुद्धिले गरेर, त्यस कारणले एमाले गरेको जति के अत्याचार, अन्य के भ्रष्टाचार, त्यसको दोषी त जसले जसले अब एमालेलाई सल्लाह दियो भने जसले जसले एमालेको पार्ट भएर बस्यो, उनी त एमालेबाट चुनाव लडेको हो नि शम्भु थापा त, होइन।
गल्ती, सल्लाह दियो। हो।
अनि उनी दोषी छैनन्। गिरिजाबाबुले गरेको गल्तीको दोषी म पनि हुँ त, म त भन्दैछु त। अनि हामी चाहिँ दोष नलिने, अनि यो नयाँ परिवर्तन आएको छ, त्यो नयाँ परिवर्तनलाई नपर्खिने भन्ने कुरा छैन नि। हामीलाई त नबोल्नु भनेर फागुन 21 गते त जनताले निर्णय दिइसकेपछि किन प्यार प्यार बोल्नु? मैले त तपाईँहरू आउनुहुन्छ र परिस्थिति देखाइदिने मात्रै हो, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने कुरा त हाम्रो त होइन नि त। अब अहिले बालेनले गरेको जुन निर्णय छ त्यो निर्णय संविधानको विपरीत छ भन्न त कसैले पनि भन्न सकेका छैन।
छैन।
परम्परा हो, परम्परा त भदौ 24 गते त हामीले तोडेकै हो नि। अनि त्यो तोडेको परम्परालाई आफ्नो स्वार्थको लागि चाहे सुशीला हुन्, चाहे यी एमालेका नेता हुन्, जस्तो कङ्ग्रेसका गगन थापाहरू हुन्, जुन बोल्छन् यिनीहरूलाई त चुप्प लाग 5 वर्षसम्म भनेर त जनताले त कान समातेर थुचुको बसाएको हो नि, हो कि होइन?
जनताले भनिसके।
अझ जनताले के चाहिँ गल्ती गरेछन् भने यिनीहरूलाई एउटा पनि भोट दिन नहुने रहेछ, यिनीहरू त्यतिको पनि लायक रहन्छन् भन्ने कुरा त अझ यिनीहरू प्रमाणित गर्दैछन्। अब देशलाई परेको अप्ठ्यारोबाट निकाल्ने काम पो अहिले यी नेताहरूको हो नि त। कुरा चाहिँ यो हो।
त्यो गल्ती एउटा देख्दाखेरिमा सामान्य गल्ती देखिए पनि, तर यसको यो अहिले नेपालमा परेको प्रभाव, यसले दीर्घकालीन पार्ने असरको बारेमा पनि अलिकति हेर्दाखेरिमा मान्छेहरू अहिले यतिसम्म भयो कि आफ्नो दिमागमा आफ्नो नलेजमा केही पनि कुरा नराख्ने, एउटा एआईको भर पर्ने, च्याट जिपिटीको भर पर्ने, च्याट जिपिटीलाई जिम्मा दिने, सबै कुरा च्याट जिपिटीलाई सोधेर। अहिले यो जेनजी आन्दोलनपछि जो जो पनि नेता बन्छु भनेर आएका सबैलाई कानुन सानुन केही पनि थाहा छैन, यो नीति नियम केही पनि थाहा छैन, च्याट जिपिटीलाई सोधेर गर्छन् भन्ने कुरा पनि आइराखेको छ। यो हिसाबले अब दीर्घकालमा हाम्रो नेपाली जनताले आफ्नो दिमागमा केही नराखेर च्याट जिपिटीको भर पर्दा चाहिँ यसले ठुलै दुर्घटना निम्त्याउन सक्छ कुनै समयमा। अहिले त ठुलो दुर्घटना निम्तिएन, तर रुबी कुमारी ठाकुर जस्ता एउटा उपसभामुख भइसकेका मान्छेले यो च्याट जिपिटीको भर पर्नु चाहिँ कतिको जायज हो क्या?
उसलाई मात्रै किनभने सबैलाई यही समस्या छ, सबैलाई। म एक दिन त्यहाँ पेरेन्ट्स डे हुन्छ, ग्रान्ड फादर्स डे हुन्छ स्कुलहरूमा, मेरो नातिनीको स्कुलमा मलाई पनि जानु पर्यो होइन, गएपछि मलाई बोल्न लगाए है। मैले के भने भनेदेखि मान्छे भगवान् सबै मान्छेसँग दिमाग हुन्छ, भगवान्ले दिएको त्यो दिमागले मान्छेलाई मुभमेन्ट गराउँछ, जे जे गराउँछ त्यही दिमागले कन्ट्रोल गरेको हुन्छ। हाम्रो कम्प्युटर भनेकै त्यही हो।
हो
त्यसलाई जति बेसी युज गरेर अहिलेको टेक्नोलोजी, यो ग्याजेटहरू जस्तो क्यालकुलेटर भयो, ल्यापटप भयो, यो मोबाइल भयो, यी एप्सहरू जति युज दिमागले युज गर्नुहोस्, त्यसको गुलाम नहुनुहोस्।
हो,
तपाईँहरू जुन दिन गुलाम बनाउनुहुन्छ त्यस बेलादेखि मानवता हट्छ। त्यस कारणले केटाकेटीहरूलाई बिहा सुरुदेखि नै जुन बेसिक चिज छ शिक्षाको त्यसबाट सुरु गरिदिएर अनि त्यसमा सहयोग लिनको लागि तपाईँहरूले यो ग्याजेटहरू सदुपयोग गर्नु, त्यसमाथि भर चाहिँ नपर्नु, पुरा उसैलाई नभइकन नहुने।
प्रविधिको सदुपयोग गर्नु, दुरुपयोग नगर्नु।
अहिले म हेर्छु कुनै पनि ठाउँमा मेरै नातिनीले होमवर्क गर्नु पर्यो भने ऊ गुगलमा जान्छ, मैले उसलाई धेरै सम्झाउँछु। अब हामीलाई कुनै चिजको स्पेलिङ भयो भने हामीलाई त थाहा छ नि, यो चिजको स्पेलिङ यस्तो हुन्छ, यसरी त्यसलाई चाहिँ स्पेल गर्नुपर्छ, त्यसको प्रोनाउन्सिएसन, त्यसको उच्चारणबाट यसरी गर्नुपर्छ भने हामीलाई त केटाकेटीदेखि सिकाएको छ, हाम्रो दिमागले कन्ट्रोल गरेको छ। अहिलेका केटाकेटी सिधै गुगलमा जान्छ अनि स्पेलिङ उनीहरूलाई भयो भने त्यो ग्याजेट भएन भनेदेखि त उनीहरू त काम नलाग्ने भए।
हो,
त्यो चिजको तपाईँहरू गुलाम हुँदै हुनुहुन्छ क्या, यङ जेनेरेसन गुलाम हुँदैछ।
प्रविधिको गुलाम हुँदैछौँ हामी।
तपाईँहरू मिसिनले चल्ने मान्छे हुँदैछ, मान्छेले पो मिसिन चलाउने त
अब पछिल्लो समयका युवा पुस्तामा यो क्रिटिकल थिङ्किङ छैन कसैसँग।
छैन। त्यो होइन, दिमागै लाउन छोडिसके। त्यो चिज चाहिँ अबको 21st सेन्चुरीको अभिशाप चाहिँ यो हो। अघि यो चिजलाई हाम्रो शिक्षा प्रणालीबाट हटाउनुपर्छ। त्यसको मतलब ग्याजेट नयुज गर्नु भन्ने होइन, समय सेभ गर्नको लागि ग्याजेट युज गर्नुपर्छ, त्यो सही हो। तर मान्छेले ग्याजेट युज गर्ने, ग्याजेटले मान्छेलाई युज गर्ने होइन।
अब अहिले यतिखेर प्रधानमन्त्री बोलेका छैनन्, अहिलेसम्म हाम्रो प्रधानमन्त्री बालेन शाह बोलेका छैनन्, सबैले बोल्नुपर्ने मागहरू राखिराखेका छन्। नबोली नबोली नै उहाँले एक किसिमले हलचल पैदा गरिदिनु भएको छ, नेपालको राज्य सत्तामा उथलपुथल जस्तो स्थिति बनेको छ। अब हिजो शनिबार थियो, उहाँले एक बिहानै फेसबुकमा एउटा फोटो पोस्ट गर्नुभयो। त्यो फोटोको अहिले सर्वत्र विश्वव्यापी चर्चा भइरहेको छ। उहाँले त्यो फोटोमा लगाएको पहिरनको पनि चर्चा भइरहेछ। सेतो सर्ट, सेतो जुत्ता लगाएर बसेको, चस्मा लगाएर बसेको फोटोको अहिले निकै चर्चा भइराखेको छ। विभिन्न कोणबाट हेरिरहेछन् मान्छेहरूले, यो मौनताको शक्ति बालेनको भनेर प्रशंसा पनि गरिराखेका छन्। यो के हो? यो मौनताले फोटो हालेको भरमा त्यो चर्चा बनायो भने उथलपुथल गराउने यही नै हो बालेनको राज्य चलाउने स्टाइल?
अब म त्यो चाहिँ म यस्ता चिज हेर्दा पनि हेर्दिनँ अघि, त्यस्तो म कमेन्ट गर्न पनि मलाई मन लाग्दैन अघि, त्यसको यो कुनै औचित्य पनि छैन। तर के छ भनेदेखि उनले देश चलाउनु छ होइन, आफ्नो पपुल्यारिटी ल्याउने होइन, देश चलाउनु छ। आफ्नो पपुल्यारिटी गेन गर्नु र देश चलाउनुमा जमिन आसमानको फरक छ। थ्योरी र प्र्याक्टिकल जस्तो हो क्या। प्र्याक्टिकल भनेको तपाईँले भुइँमा त्यसको असर देखिन्छ, मान्छेमा असर देखिन्छ, थ्योरीले तपाईँलाई असर देख्दैन।
हो,
त्यो चिजमा बालेनले ध्यान दिनुपर्छ।
तर बालेनलाई जनताको समर्थन कति छ, बालेनको क्रेज कति छ भन्ने कुरा चाहिँ देखियो, तर त्यो पपुलारिटी मात्रै हो भनेपछि देश चलाउने कुनै एजेन्डा होइन, त्यो
नबोलेर त्यो पपुल्यारिटी मात्रै हो। त्यो तपाईँले एक्सन सुन्नुहोस् न, तपाईँले एक्सन दिनु गराउनु भएन भनेदेखि त्यो नै उनलाई अभिशाप हुन्छ।
अभिशाप भन्न सक्छ।
म भन्दैछु नि, भोलि यहाँ मान्छेले काम पाएन, यहाँ आर्थिक स्ट्यान्ड स्टिल भइदियो, स्थिर भएर रोकियो, आर्थिक चलखेल रोकियो भनेदेखि भोलि मान्छेले काम पाएन, खान पाएन भनेदेखि बालेनलाई पर्खिन्छ त? मूर्तिलाई त कसैले पर्खिँदैन नि, होइन? मूर्तिमा गएर आफ्नो मनोकामना पो भन्ने हो त, मनको इच्छा पो भन्ने त, मूर्तिले त गएर तपाईँको पेट त भरिदिँदैन नि।
आजसम्म त जनता पर्खिरहेछन् होइन, जनताले गर्ला कि भन्ने आशमा छन्।
पर्खिराखेका पर्खेका छन्।
पर्खेका छन्, तर धेरै पर्खिन सक्ने स्थितिमा छैनन्।
बालेन शाहसँग त्यस्तो धेरै नकारात्मक सोच आइसकेको छैन नेपाली जनतामा अहिलेसम्म, गर्दैन कि क्या हो भन्ने आश मार्ने स्थिति बनिसकेको छैन।
जस्तो किसिमको अहिले उनले काम गरिराखेका छन्, मैले भनिहालेँ नि, देश चलाउनलाई एउटा गभर्नेन्स हुन्छ, एउटा डेलिभरी हुन्छ।
हो,
डेलिभरी पक्ष चाहिँ अहिलेसम्म देखिएको छैन, होइन। गभर्नेन्स पक्षमा उनको राम्रो पर्फर्मेन्स छ, त्यसैले पनि जनताले अब डेलिभरी चाहिँ हुन्छ कि हुँदैन, हामीले राहत पाउँछौँ कि पाउँदैनौँ त्यो पर्खेको छ। राहत पाएन भनेदेखि बालेनले पनि टिक्न सक्दैनन्, त्यो चाहिँ क्लियर कुरो छ।
बाटो खन्दैछन् अहिलेसम्म चाहिँ बालेनले शासन चल गर्नको लागि
त्यो पनि नभनौँ, अब यो आफ्ना फोहोर पन्छाउँदैछन् भनौँ न। कुनै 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 झाडीभित्र पस्नु पर्यो भने बाटो त बनाउनु पर्यो नि, खुकुरी निकालेर।
वरिपरिका फोहोर। हो। अब बालेन शाहको भारत भ्रमणको कुरा अघि अलिकति थोरै आयो, फेरि विक्रम मिश्री नेपाल आउने भइसकेपछि अब लगभग लगभग बालेन शाहको भारत भ्रमणको तयारी हुन आँटेको हो कि जस्तो देखिएको छ। बिचमा अब बालेन शाहले भारतलाई इग्नोर हाने, बालेनले अब भारतलाई केही गनेनन् भन्ने कुरा आएको थियो, मोदीलाई च्यालेन्ज गरे बालेनले भन्ने कुरो पनि आएको थियो। अब जे होस् बालेन शाहले पनि बिस्तारै बुझ्दैछन्, भारतसँग नकारात्मक सम्बन्ध बनाएर भारतसँग दुश्मनी साधेर म धेरै दिन टिक्न सक्दिनँ, म राज्य चलाउन सक्दिनँ भन्ने कुरो बालेनले अब बिस्तारै बुझ्दैछन्, होइन?
होइन, अहिले बालेनले आफ्नो राष्ट्रियताको एउटा खोक्रो खोल ओढ्न खोजेका थिए, राष्ट्रवादको खोक्रो राष्ट्रवादको खोल ओढ्न खोजेका थिए, त्यसले हुँदैन भन्ने कुरा देखियो।
खोक्रो राष्ट्रवाद।
हिजो मैले एउटा सुशान्त प्रधानको पट सो सुने मैले, त्यसमा प्रोफेसर कर्णबहादुर थापासँग उनले कुरा गरेको। अहिलेसम्म कुनै पनि पट सोमा या कुनै पनि डिस्कसनमा या अन्तर्वार्तामा मैले महाकाली सन्धिको कुरा उठाएको मैले सुनेको थिइनँ। त्यहाँ चाहिँ सानो भए पनि उठाएको छ। उनले के भनेको छ भनेदेखि त्यो महाकाली सन्धि भन्छन् उनले, के अरे टनकपुर सन्धि भन्छन् होइन।
टनकपुर सन्धि।
टनकपुर सन्धिको प्रिएम्बलमै के लेखेको छ अरे भनेदेखि प्रिएम्बललाई के भन्छन्, त्यो पहिलो त्यो जिस्ट हुन्छ नि, त्यसमा चाहिँ के लेखेको छ भने महाकाली नदी river is, Mahakali river is a border river on major stretches भनेर लेखेको छ। भनेको मतलब खास खास ठाउँमा मात्रै यो चाहिँ के अरे बोर्डर हाम्रो सिमाना हो, नदी हो भनेको छ अरे। किनभने सुगौली सन्धिमा त पूर्व भनेको छ नि महाकाली, पूर्व भन्ने हो भने टनकपुर मुनि के अरे शारदा ब्यारेजको मुनिबाट जुन बग्छ महाकाली नदी बग्छ त्यसलाई शारदा भन्छन् भारततिर महाकालीलाई।
हो।
त्यसले त पश्चिममा पारेको छ नि चाँदनी दोधारा, हाम्रो त ठुलो भूभाग त त्यता जान्छ, त्यो नेपाल छोड्न तयार छ। त्यसको अर्थ के हो भनेदेखि त्यो चाहिँ नदीलाई चाहिँ जहाँ जहाँ हाम्रो अहिले भोग चलन छ त्यो त्यो हाम्रो हो भनेको हो, अर्को देशको हो। अझ त्यसको डिटेल हुनुपर्छ भनेको तपाईँले आफ्नो बायोडाटा दिँदाखेरि तपाईँ कसको छोरो, तपाईँको के धर्म हो, तपाईँको पुरा नाम, तपाईँले कति पढेको छ, कहाँबाट 10 क्लास मेट्रिक एसएलसी गर्नुभयो, कहाँबाट +2 गर्नुभयो, कहाँबाट ग्रेजुएट गर्नुभयो, तपाईँ कहाँबाट चाहिँ के अरे मास्टर्स गर्नुभयो, अगर पिएचडी गरेको छ भने कहाँबाट गर्नुभयो, कुन सब्जेक्टमा गर्नुभयो, तपाईँले अहिलेसम्म जिन्दगीमा के के काम, यो सबै लेखेको हुन्छ कि हुँदैन है।
हो।
तपाईँको अझ हाइट लेखेको हुन्छ हो कि तपाईँ कुन देशको मान्छे हो भनेर सबै त्यो बायोडाटा, महाकालीको बायोडाटा त त्यसको डिटेल त्यहाँ हुनुपर्छ। नभएदेखि त्यो प्रिएम्बलमा major stretches are river के अरे बोर्डर रिभर भनेर चाहिँ जुन भन्नुको अर्थ के हो, उनी के भन्छन् प्रोफेसर थापा भने पशुपति शमशेरले त अङ्ग्रेजी बुझेनन् भन्न त मिल्दैन हगि, तर त्यो चाहिँ समस्या छ भनेको छ। अर्को चिज के भनेको छ भने हामी इन्टरनेसनल कोर्ट अफ जस्टिसको मेम्बर छैनौँ, त्यस कारणले हाम्रो मुद्दा लाग्दैन भनेको छ। भारतले बोर्डरको मुद्दा चाहिँ इन्टरनेसनल कोर्टमा हामी मान्दैनौँ भनेर मेम्बर भए पनि लेखेर दिएको छ, त्यस कारणले हामीले इन्टरनेसनल कोर्टमा पनि जान सक्दैनौँ। तर सुगौली सन्धि चाहिँ हामीले समात्नुपर्छ भन्छन्। योभन्दा मूर्ख कुरा के हुन्छ? सुगौली सन्धि कोसँग भयो? अङ्ग्रेजसँग भएको छ। अङ्ग्रेजको त भारत होइन नि त, छोडेर त गयो नि, जसलाई दियो।
हो।
अब त्यो भूभागको मालिक र आफ्नो छिमेकी चाहिँ त्यो देशको भयो नि त, हो कि होइन?
हो।
त्यसपछि त सन् 50 को सन्धि भएको छ। सन् 50 को सन्धिमा मैले त पढेको त छैन, तर के भनेको छ अरे भने ब्रिटिस साम्राज्यले गरेको सबै जे जे के अरे सन्धिहरू छ त्यो खारिज भनेर लेखेको छ भने सुगौली सन्धि कताबाट आउँछ?
सन्धिहरू छ त्यो खारेज।
त्यो त कसले गरेको? राजाले, राणाले र कङ्ग्रेसले मिलेर उतापट्टिबाट जवाहरलाल नेहरूले भारत सरकारले गरेको। त्यसपछिको यो टनकपुर सन्धि छ या महाकाली सन्धि जे छ, त्यसैको आधारले तपाईँ सन्धि चाहिँ गर्दै जाने, भारतसँग गर्न जाने। अहिले बेलायतसँग त्यो एरियासँग केही सम्बन्धै छैन, अनि बेलायतले गरेको कागजलाई तपाईँ मान्ने? त्यसलाई त तपाईँ आफै खारिज गरेर अनि यहाँ 7 साल आएको हो नि त, प्रजातन्त्र आएको हो नि त।
हो।
भनेपछि त्यो प्रजातन्त्रमा तपाईँ हुर्किने, अनि त्यो प्रजातन्त्रलाई चाहिँ तपाईँ मान्दिनँ र म चाहिँ ब्रिटिस सरकारको टाइममा को कुरा चाहिँ मान्छु भने योभन्दा मूर्ख तर्क मैले अर्को देखिनँ। तर जे होस्, हामीले भनेको कुरा त त्यो पट सोमा त क्लियर भयो नि त, होइन? त्यो एउटा बाधा छ भनेको छ, बाधा छ होइन र त्यसैमा सबै चिज छ त। म त भन्दैछु नि, त्यो चाहिँ ल्याउनु नि है। यो चिज मलाई लाग्छ बालेनको दिमागमा पनि पसिसक्यो हगि। र नै मैले भाइहरूलाई भनेको थियो कि थिएन, स्वतन्त्र पार्टीका सिनियर नेता मध्येमा 2-3 जना दिल्लीमा छन् भनेर भनेको थियो कि थिएन हगि।
बालेनले के गर्नुपर्छ सोचिसक्यो अब। हो।
अब यही चिज हो। अब भारतमा जाँदाखेरि मोदीले यो क्लियर गरिदिन्छ, यहाँ पढेर जानु त म त भन्दैछु नि। अनि यो अहिले भारत र नेपाली, भारतीय र नेपालीको बिचमा चाहिँ झगडा लाउनु हुँदैन। बालेन आउँछन् जान्छन्, केही फरक पर्दैन। हामी नेपाल र नेपाली रहिरहन्छौँ, भारत र भारतीय रहिरहन्छ। होइन भने हामी अहिले जुन डेभलप भइराखेको छ नयाँ वर्ल्ड अर्डर, त्यसमा हामी पिसिन्छौँ। र तपाईँ हेर्दै जानुहोस् भाइ, तपाईँहरूले अहिले बङ्गलादेशमा त्यहाँका कट्टरपन्थीहरूले उसलाई त्यो फेरि ती सबै एमपी हुन् नि, जमाते इस्लामहरूको चाहिँ त्यहाँको मुख्य विपक्षी पार्टी हो। तिनीहरूले के भन्दैछन् उसलाई, के अरे ममता ब्यानर्जीलाई भने, तिमीहरू स्वतन्त्र राष्ट्र माग, भारतबाट छुट्टा, हामी साथ दिन्छौँ भनेको छ। त्यही चिज अहिले के अरे खालिस्तानले पन्जाबमा भन्दैछ, त्यही चिज स्टालिनले तामिलनाडुमा भन्दै थियो। तिनीहरूको त पत्ता साफ भयो नि त, भू राजनीति कहाँबाट गएको छ? अब त्यसको असर यिनीहरूले नेपालबाट गर्छ। अब त्यो नेपालमा त्यो चाहिँ यिनीहरूले साथ किन दिन्छन् भनेदेखि सुशीलाजी जस्ता मूर्ख होइन, प्रचण्ड जस्ता लोभी होइन, ओली जस्ता मूर्खहरू, शेरबहादुर जस्ता भ्रष्टाचारीहरूले गरिदिँदाखेरि यिनीहरूले त्यो के अरे भारतको रिसले चाहिँ भारतलाई यिनीहरूले हानि पुर्याउन सक्छ, त्यसको डर छ। बालेनले छिटोभन्दा छिटो चाइना र भारतसँग आफ्नो रिलेसन सुधार्नुपर्छ र हाम्रो विदेशी शक्तिको ऊ चाहिँ के अरे इन्टरभेन्सन, हस्तक्षेप चाहिँ रहित हाम्रो परराष्ट्र नीति भन्नु सबैले स्वीकार्छन् र सबैले नेपाललाई साथ दिन्छ।
रिलेसन। हस्तक्षेप।